वेल साथीहरू, यतातिर कुरो गर्ने भने हाम्रो नेपाली टिमले लिग टूका खेल चाहिँ खेलिरहेका छन्। जहाँनिर कुरो गर्ने भने लिग टूको खेलमा पहिलो खेलमा चाहिँ हाम्रो नेपाली टिमले घरेलु टोली क्यानाडासँग खेल खेलेको थियो, जुन खेलमा भने हाम्रो नेपाली टोलीले एकदमै लज्जास्पद हार चाहिँ बेहोरेको थियो। यही खेलको कुरालाई लिएर चाहिँ हरेक मिडियामा चाहिँ टिक्का टिप्पणीहरू धेरै नै भए र रोहित पौडेललाई चाहिँ खेलबाट निकाल्नुपर्छ, यानि कि क्याप्टेनबाट हटाउनुपर्छ, रोहित पौडेलको चाहिँ क्याप्टेन चाहिँ एकदमै कमजोरी भयो भन्ने खालको कुराहरू चाहिँ धेरै आए र अन्तत टिमको क्याप्टेन र कोच मिलेर चाहिँ एउटा यस्तो टिम बनायो जुन टिम चाहिँ अहिलेसम्म हामीले चाहिँ त्यस्तो खालको स्क्वाड चाहिँ हामीले देखेको थिएनौँ, तर पनि यस्तो एकदमै स्तब्ध बनाउने खालको एउटा स्क्वाड बनायो र जुन टिमले चाहिँ दोस्रो खेल चाहिँ क्यानाडामा चाहिँ ओमानसँग खेल खेलेको थियो। जुन खेलमा कुरो गर्ने भने हाम्रो ओपनर कुशल भुर्तेललाई हटाइएको थियो। त्यस्तै कुरा गर्ने भने कुशल मल्ललाई पनि हटाइएको थियो। त्योसँगै यो मात्रै नभएर चाहिँ एउटा अचम्म कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो जुन दिपेन्द्र सिंह ऐरीलाई चाहिँ स्क्वाडबाट चाहिँ हटाएर चाहिँ उनीहरूलाई चाहिँ तीन उत्कृष्ट खेलाडी मानिने खेलाडीलाई चाहिँ जुन क्यानाडासँगको खेलको नतिजाले गर्दाखेरि उनीहरूलाई चाहिँ बेन्चमा राखिएको थियो। त्यस पश्चात भने उनीहरूको जुन सट्टामा भने अर्जुन साउद, त्यसपछि आरिफ शेख, त्यस्तै अनिल शाहलाई चाहिँ राखिएको थियो, यानि कि स्क्वाडमा भित्र्याइएको थियो जुन ओमानसँगको खेलमा। ओमानसँगको खेलको कुरा गर्ने भने चाहिँ ओमानसँगको खेलमा चाहिँ हामीले चाहिँ कुरा गर्दाखेरि चाहिँ हाम्रो नेपाली खेलाडी चाहिँ एकदमै अनएक्सपेक्टेड खेल चाहिँ खेलेको र यानि कि नेपाली जति पनि दर्शक फ्यानको चाहिँ मन चाहिँ जित्न सफल भयो भनेर चाहिँ हामीले भन्न सकिन्छ। तर पनि यो भइरहँदाखेरि चाहिँ हाम्रो नेपाली खेलाडीले चाहिँ के जहिले पनि दर्शकको मन मात्रै जित्ने हो कि गेम पनि जित्ने भन्ने कुरा चाहिँ आउँछ। तर पनि हिजो खेलको कुरा गर्नु भने चाहिँ हिजो खेलमा चाहिँ हाम्रो खेलाडीहरूले चाहिँ एकदमै उत्कृष्ट खेल चाहिँ खेलेको थियो। तर अन्त्यमा भने हाम्रो नेपाली खेलाडीले केवल एक विकेटले अन्तिम एउटा बल मात्रै बाँकी रहँदाखेरि चाहिँ केवल एक विकेटले हार्न पुग्यो। यो चाहिँ एकदमै विडम्बनाको कुरा गर्ने भने अब यतातिर कुरा गर्ने भने हाम्रो नेपाली खेलाडीले एकदमै उत्कृष्ट खेल खेलेको थियो। यहाँनिर जहाँनिर कुरा गर्ने भने हाम्रो जुन आरिफ शेखले पनि एकदमै राम्रै खेल खेलेको भनेर चाहिँ भन्न सकिन्छ, जहाँनिर चाहिँ उनले चाहिँ टिकेर खेलेको थियो, जुन चाहिँ 87मा चाहिँ उनले चाहिँ 35 रन चाहिँ बनाएर चाहिँ नेपाली खेलाडीलाई चाहिँ नेपालको स्क्वाडलाई चाहिँ अलिकति भए पनि जे भए पनि हुन त उनले धेरै नै खर्च गरेको थियो रन चाहिँ बल चाहिँ, तर पनि उनले जे होस् 35 बलसम्म रनसम्म अगाडि बढाएर चाहिँ नेपाली जुन खेलाडीको चाहिँ रनलाई चाहिँ अलिकति अगाडि बढाउन चाहिँ मद्दत चाहिँ गरेको थियो। आरिफ शेखको पनि राम्रै खेल भएको थियो। त्यस्तै कुरा गर्ने अब हाम्रो क्याप्टेन रोहित पौडेल, जुन क्याप्टेन रोहित पौडेलको कुरा गर्ने भने अघिल्लो खेलमा भने हाम्रो रोहित पौडेलले चाहिँ खेल्न सक्यो भनेर चाहिँ भन्न सकिँदैन, राम्रो खेल्न सकेकै थिएन। यतातिर कुरा गर्ने भने ब्याटिङतिर पनि एकदमै खराब ब्याटिङ भएर उनी आउट हुन पुगे। त्यस्तै बलिङ पनि उनले गरेको थियो र बलिङमा त केवल उनले चाहिँ 45-47 रन खर्चेर चाहिँ उनले चाहिँ केवल एक विकेट मात्र निकालेको थियो। यसै कारणले गर्दाखेरि पनि हाम्रो रोहित पौडेललाई चाहिँ हरेक मिडियामा चाहिँ अब क्याप्टेनबाट हटाउनुपर्छ भन्ने कुराहरू चाहिँ आइरहेको थियो। तर अन्तत हाम्रो रोहित पौडेलले चाहिँ फेरि ओमानसँग भने एकदमै कमब्याक गरेको थियो, जुन चाहिँ उनले चाहिँ एउटा सेप पोखे या त उनले बदला लिए भनेर चाहिँ भन्न पनि सकिन्छ। जुन रोहित पौडेलको कुरा गर्ने भने चाहिँ हाम्रो रोहित पौडेलले चाहिँ 70 बलमा चाहिँ 60 रन चाहिँ बनाएको थियो, यानि कि अर्धशतक बनाएका थिए। यो चाहिँ कुरा गर्ने भने हाम्रो नेपाली खेलाडीहरूले चाहिँ दुईवटा खेलाडीले अर्धशतक बनाएको थियो। जहाँनिर कुरा गर्ने भने चाहिँ हाम्रो रोहित पौडेलसँगै गुलसन झा, यसको यो जुन कुरा गर्ने भने यो खेलको चाहिँ man of the match Gulsan Jha नै भएको थियो र उनले चाहिँ एकदमै उत्कृष्ट खेल खेलेको थियो भनेर चाहिँ भन्न सकिन्छ। यतातिर बलिङ ब्याटिङ दुवैतर्फ चाहिँ गुलसन झाले चाहिँ एकदमै उत्कृष्ट प्रदर्शन गर्यो, जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो नेपाली खेलाडीले चाहिँ यो खेल चाहिँ जित्ने अवस्था बनाइसकेको थियो। तर अन्तिममा भने यो खेल एक विकेटले हार्न पुगेको थियो। यतातिर कुरा गर्ने गुलसन झाले भने केवल 35 बलमा चाहिँ उनले चाहिँ 53 रन बनाएर चाहिँ अर्धशतक पनि पुरा गरेको थियो। यो चाहिँ कुरा गर्ने गुलसन झाले चाहिँ एकदमै उत्कृष्ट ब्याटिङ गर्दै बलिङतर्फ पनि मेडन बलिङ गर्दै उनले चाहिँ आफैले चाहिँ 5 विकेट लिन पनि सफल भएको थियो। गुलसन झाको चाहिँ एकदमै तारिफ गर्न योग्य खेल थियो, तर पनि विडम्बना जति नै खेल उत्कृष्ट गुलसन झाले खेले पनि हाम्रो नेपाली खेलाडीहरूले चाहिँ सबैले चाहिँ एउटा संयमता नअपनाउँदाखेरि चाहिँ फेरि पनि दोस्रो पटक यो खेल चाहिँ हार्न पुगेको छ। वेल साथीहरू, अब यसै बिचमा चाहिँ दर्शकले के पनि भनेका छन् भने अब चाहिँ गुलसन झालाई चाहिँ क्याप्टेन बनाउनुपर्छ भन्ने कुराहरू पनि कति आएको छ। तर पनि जे भए पनि हाम्रो नेपाली खेलाडीहरूले चाहिँ एउटा संयमित भएर चाहिँ खेल खेल्नु पर्नेछ, किनभने लिग टूका खेलमा चाहिँ दोस्रो खेलमा हाम्रो नेपाली खेलाडीहरूले फेरि पनि लगातार दुईटै खेल हारिसकेको छ।
अब बाँकी खेलमा चाहिँ हाम्रो नेपाली खेलाडीले जसरी भए पनि जित्नुपर्छ, तर अब कसरी खेल्नेछ त्यो भने हामीले हेर्नै बाँकी छ। वेल, तपाईँहरूलाई हाम्रो नेपाली क्रिकेटको बारेमा, क्रिकेट खेलाडीहरूको बारेमा चाहिँ के कस्तो लाग्छ तपाईँहरूले जस्तो चाहिँ कमेन्ट गर्नुहोला भन्दै बिदा हुन जान्छु। जय नेपाल, जय नेपाली क्रिकेट।